नमस्कार, यति बेला हामी हेटौँडा उपमहानगर आइपुगेका छौँ। हेटौँडा उपमहानगरपालिका प्रदेशको एउटा राजधानी पनि हो। विशेष गरी बागमती प्रदेश अन्तर्गत हेटौँडा उपमहानगरपालिका प्रदेशको राजधानीको रूपमा परिचित छ र यो नयाँ सहर को रूपमा पनि एक हिसाबले परिचित हुँदैछ। यहाँ बनेका विकासका पूर्वाधारहरू प्रादेशिक राजधानीका लागि उपयुक्त हुनुपर्छ भन्ने एक खालको बुझाइ पनि छ। हेटौँडा उपमहानगरपालिकामा यहाँको नेतृत्व गरिरहनु भएकी मेयर मीना कुमारी लामासँग यहाँका विकासका योजना, उहाँले गर्नुभएका विकासका कामहरू, विकासका मोडलहरू र विकासका प्राथमिकताहरू के के छन्, के के गरिरहनु भएको छ, उहाँका चुनावी प्रतिबद्धता अनुसार उहाँले कति काम गरिसक्नुभयो र कति गर्न बाँकी छ, यिनै विषयमा मेयर मीना कुमारी लामासँग मेयर साहब .com का लागि म रामचन्द्र मिश्र संवादका लागि हेटौँडा आइपुगेको छु। र यो हेटौँडा उपमहानगरपालिकाको कार्यालयबाटै मीना कुमारी लामासँग संवाद सुरु गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, नमस्कार।
मेयरको रूपमा यहाँले जिम्मेवारी पाउनुभएको 2.5 वर्ष भयो। योभन्दा अगाडि हेटौँडा उपमहानगरपालिका कसरी चल्छ भनेर उपमेयरको रूपमा पनि जिम्मेवारी सम्हालिसक्नु भएको छ। महिला त्यसमाथि मेयरको जिम्मेवारी, त्यसमाथि आफ्नै पार्टी विद्रोह गरेर त्यही पार्टीका प्रतिनिधिलाई हराएर यहाँसम्म आइपुग्नु भएको छ। यो 2.5 वर्षको कार्यकालमा मैले ठिकै पद लिएछु वा राम्रै पद रोजेछु वा काम गर्ने ठाउँमै आएछु भन्ने लागेको छ कि कस्तो लागेको छ समग्रमा?
धन्यवाद प्रश्नको लागि। अब सबभन्दा पहिला त म हेटौँडा उपमहानगरपालिकामा 5 वर्ष भएर काम गरेँ। 5 वर्षसम्म काम गर्दाखेरि त्यो कोभिडको महामारीमा पनि मैले हेटौँडावासीलाई सेवा गर्ने मौका पाएँ। त्यो हिसाबले पनि एउटा नेतृत्व तहमा आफूले नेतृत्व गरेर चाहिँ काम गर्न पाएँ भने अलि धेरै काम गर्न सक्छु कि भन्ने एउटा आफ्नो इच्छा थियो। त्यो इच्छा अनुसार चाहिँ मौका पाएँ। अब पार्टी विद्रोह गरेर भन्दा पनि पार्टी विभाजित भयो। म त्यसलाई विभाजित हुँदाखेरि मेरो अहिले म आफू सम्बद्ध पार्टीमा म आबद्ध भएँ। जुन मेरो चाहिँ एउटा इच्छा थियो, म एउटा हेटौँडावासीलाई फेरि सेवा गर्ने मौका चाहिँ पाउँछु भन्ने मेरो आशा थियो, मैले पार्टीबाट पाएँ। र पार्टीबाट पाइरहँदाखेरि अब तत्कालीन पार्टीका उम्मेदवारसँग मेरो प्रतिस्पर्धा भयो र आम नागरिकले, हेटौँडावासीले मेरो काम पनि देख्नुभएको थियो। त्यो अनुसार मलाई विजेता गर्नुभयो र अहिले सेवा गर्ने मौका पाएको छु।
सन्तुष्ट हुनुहुन्छ?
अब यो सन्तुष्ट चाहिँ अब म कति सन्तुष्ट छु भन्ने कुरा मेरो इच्छामा भर पर्छ र मैले सन्तुष्टि दिन सकेँ कि सकिनँ भन्ने कुरा पनि उहाँले प्राप्त गर्ने चिजहरूमा भर पर्छ। त्यो भएको भएर अब सन्तुष्ट भयो भने त फेरि धेरै चाहिँ काम गर्न सकिँदैन। त्यो भएको भएर मैले गरेको कामहरू, मैले घोषणापत्रमा उल्लेख गरेका कामहरू एउटा आधार रूपमा हामी अगाडि बढिरहेछौँ। धेरै कामहरू सुरु गरेका छौँ र त्यो कामहरू गरिरहँदाखेरि पूर्ण सन्तुष्ट पाउन सकेका छैन, किनभने सन्तुष्ट हुने बित्तिकै त फेरि नयाँ कामहरू गर्न सक्दैन भन्ने कुरा मेरो पनि धारणा हो। त्यो भएको भएर मैले सन्तुष्टि दिन खोजिरहेको छु। र
हेटौँडाको समग्र विकासका लागि प्रमुख योजनाहरू चाहिँ के के छन्, के के बनाउनु भएको छ?
अब हामीले हाम्रो हेटौँडा उपमहानगरपालिकालाई सिङ्गो विकास गरिरहँदाखेरि हामीले दुई चारवटा कुरालाई एउटा अवलम्बन गऱ्यौँ, जसमा चाहिँ हामी शिक्षामा अगाडि बढ्नुपर्छ, स्वास्थ्य हाम्रो लागि महत्त्वपूर्ण कुरा हो र त्यसपछि आएर उत्पादनशील हुनुपर्छ र त्यसपछि पूर्वाधारको कुरा पछि हो भन्ने कुरा चाहिँ हामीले चाहिँ योजना बनाएर हामी अगाडि बढ्यौँ र हाम्रो 5 वर्षे आवधिक योजना पनि हामीले बनायौँ। त्यो आवधिको अनुसार चाहिँ नीति कार्यक्रम बजेटिङ गरेर हामी अगाडि बढिरहेछ। त्यो अनुसार चाहिँ हाम्रो घर घरमा बाटो पुग्ने, पक्की बाटो पुग्ने, कलबटहरू पुग्ने, नालाहरू पुग्ने कुरा त त्यो क्रमिक रूपमा हुँदै आइरहेको।
विशेष गरी चाहिँ हेटौडालाई शिक्षाको हब बनाउनुपर्छ भनेर हामी लाग्यौँ, किनभने हामी राजधानी पनि हो र हामीसँग धेरै जिल्लाहरू तराई जिल्ला जोडेको हिसाबले हामी चाहिँ जो काठमाडौँमा दिएको शिक्षा हेटौडामा हुनुपर्छ भनेर लाग्यौँ। तदनुसार चाहिँ अहिले धेरै चाहिँ जुन चाहिँ हाम्रो ठुल्ठुलो स्कुलहरूमा प्रतिस्पर्धाको हिसाबले नै विद्यार्थीहरू भर्ना हुन्छ र अहिले हेटौडा उपमहानगरपालिकाले बिएलएलबी हामीले सुरु गऱ्यौँ। चाहिँ ब्याचलर लेभलको चाहिँ अध्ययन गर्नुको लागि काठमाडौँ जानुपर्ने, जिल्ला बाहिर जानुपर्ने र किन हामीले गर्न नसक्ने त, हेटौडाले गर्नुपर्छ भन्ने कुरा लाग्यौँ। र त्यो जुन चाहिँ अहिले बिएलएलबी हेटौडाले सुरु गरेको छ, एजी एग्रिकल्चर हामी अब अर्को वर्षमा हामी सुरु गर्दैछौँ र IT र चाहिँ सिभिल इन्जिनियरको ब्याचलर लेभलको हामी सुरु गर्दैछौँ। त्यो भएर एउटा चाहिँ हामीले ब्याचलर लेभललाई हामीले सुरु गऱ्यौँ चाहिँ पियुसँग सम्बन्ध लिएर भने, अर्को चाहिँ हामीले शिक्षालाई चाहिँ सानसाना स्कुलहरूलाई मर्ज गर्ने। अब के हुँदो रहेछ भने हामीले बाटोघाटो बनायौँ, पहिला बाटोघाटो थिएन, जहाँ जहाँ टोलमा छ वडाहरूमा जुन जुन वडाहरूमा जनघनत्व फराकिलो साथै त्यहाँ जनसङ्ख्या बढी छ त्यहाँ त्यहाँ हामीले स्कुल खोल्यौँ। हाम्रो अभ्यास त पहिला त्यो भयो, तर अहिले आएर के भने घर घरमा हाम्रो बाटो पुगेको छ, गाडी पुगेको छ, पानी पुगेको छ, साधन होइन पुगेको छ, बिजुली पुगेको छ। अब त्यसपछि त्यो साधन त्यहाँ पुग्ने बित्तिकै त त्यो विद्यार्थीहरूलाई अझ राम्रो ठाउँमा पढाउनको लागि चाहिँ उत्सुक छ नि त, एउटा सेवा पाउने ठाउँमा चाहिँ जागरुक हुने रहेछ। त्यो भएको भएर हामीले बिग स्कुलको कन्सेप्ट ल्यायौँ, सानो विद्यालयहरूलाई जहाँ थोरै विद्यार्थीहरू त्यसलाई मर्ज गर्ने र चाहिँ अहिले बिग स्कुल बनाउँदै अनि मेगा स्कुलमा हामी गयौँ। भन्दाखेरि चाहिँ हामी 10,000 चाहिँ जना विद्यार्थी चाहिँ सम्पूर्ण सेवा सुविधा चाहिँ प्राविधिक जुन प्रविधियुक्त चाहिँ विद्यालय बनाउने भनेर मेगा विद्यालय बनाउने हामीले एउटा सुरु गरेका छौँ। त्यो एउटा कार्यदल बनेर अगाडि बढेको छ। त्यसले पनि ठुलो एउटा हामीले हेटौडालाई माहौल ल्याउँछ। र अर्को चाहिँ हामीले के गर्यौँ भनेपछि बाटो गइरहेछ, यातायात जोड्यौँ, किनभने सानो सानो स्कुलमा धेरै त्यहाँ चाहिँ त्यसको पूर्वाधार बनाउनु पर्ने, शिक्षक खटाउनु पर्ने, कर्मचारी खटाउनु पर्ने। हामीले विद्यालयहरूमा चाहिँ मर्ज गरेर सबै सेवा सुविधा एउटै विद्यालयमा सबैजना अट्ने हिसाबले पनि हामी रणनीति हिसाबमा गयौँ, त्यो हिसाबले गइरहेछ। र अर्को कुरा हामीले स्वास्थ्यमा अलिक चाहिँ ख्याल गऱ्यौँ, किनभने सानो रोग लाग्यो भने पनि काठमाडौँ गइहाल्नु पर्ने र आम नागरिकलाई चाहिँ त्यो काठमाडौँबाट जाने लाई कसरी चाहिँ हामीले विश्वास दिलाउने भन्ने हिसाबले हामी अगाडि बढ्यौँ। र हाम्रो अब अहिले जुन जिल्लाको अस्पताल थियो, प्रदेश मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर चाहिँ अहिले उहाँहरूले चाहिँ त्यो अस्पताल सञ्चालन गर्नुभएको छ र हामीले चाहिँ फेरि त्यसलाई टेको पुर्याउनलाई दुईवटा अस्पताल सुरु गऱ्यौँ। सबै वडाहरूमा स्वास्थ्य केन्द्रहरू चाहिँ बर्थिङ सेन्टर लगायतका स्वास्थ्य केन्द्रहरू दिने, त्यहाँ विभिन्न प्राविधिकहरू होइन स्वास्थ्य कर्मीहरू खटाउने काम गऱ्यौँ भने अहिले दुईवटा हाम्रो 5 बेडको अस्पताल हामी हेटौँडा उपमहानगरपालिकाले सुरु गऱ्यौँ। त्यहाँनिर चाहिँ जुन चाहिँ हाम्रो 13 नम्बर वडामा र हाम्रो 16 नम्बर वडामा हामीले सुरु गऱ्यौँ।
कहाँ कहाँ छ दिदी? 19वटा वडा मध्ये सबै वडामा सामान्य स्वास्थ्य केन्द्र छ, त्यहाँ कुन लेभलको जनशक्ति हुन्छ?
स्वास्थ्य केन्द्र छ हाम्रो छ, त्यहाँनिर चाहिँ अहेब लेभलको छ, अहेब लेभलको छ।
अहेब लेभलको जनशक्ति,
अनि हामीले दुईवटा अस्पतालमा चाहिँ अहिले डाक्टर, अब अस्पतालमा चाहिँ डाक्टर छ, हामीले दुई तिनचोटि अब आउने जाने क्रममा एमबिबिएसवाला भएर दुईवटा अस्पताल हामीले सुरु गरेका छौँ।
एमबिबिएसवाला डाक्टर।
अब त्यसको डिपिआर बनाउँदैछौँ, हामीले आफ्नै भवन बनाउने भनेर पनि हामी तय गरेका छौँ। अनि त्यसले चाहिँ के भन्दाखेरि कमसेकम ठुलो अस्पतालमा आउँदा त्यहीँनिर तुरन्त सेवा सुविधा पाउने। र अब हुन त प्रश्न उठ्ने गर्छन्, ए अस्पताल खोल्दैमा सबै सेवा त पाउँछ, त्यो त होइन। तर हामीले सुरु गऱ्यौँ। हिजो एउटा ज्वरो आउँदा सिटामोल किन्दा ठुलो अस्पतालमा आउनु पर्थ्यो, त्यहीँनिरबाट चाहिँ डाक्टरले सेवा दिँदा त धेरै चाहिँ बिमा सुविधाको कुराहरू, दैनिक सेवन गर्ने औषधिहरू त्यहाँनिर प्राप्त गरे नि। त्यो भएर हामीले त्यो एउटा चाहिँ स्वास्थ्य केन्द्रहरूलाई स्तरीय उन्नति गर्दै बर्थिङ सेन्टर चाहिँ बनाउने। अब हाम्रो 19 वडामा लगभग 22 वटा चाहिँ स्वास्थ्य केन्द्र छ, चाहिँ ठुलो वडाहरूमा दुईवटा पनि स्वास्थ्य केन्द्र, जस्तै 1 नम्बरमा दुईवटा स्वास्थ्य केन्द्र, 19 नम्बर दुईवटा स्वास्थ्य केन्द्र, किनभने ठुलो एरियामा त अब गाउँ गाउँमा त जानु सकेन नि, त्यो भएर 15मा स्वास्थ्य केन्द्र गरेर चाहिँ यसरी हामीले स्वास्थ्यलाई पनि गऱ्यौँ। र अब अहिले हामीले हेटौडा अस्पतालमा चाहिँ जुन महिला तथा बालबालिका अस्पताल भनेर 100 बेडको अस्पताल हामीले त्यहीँनिर नगरपालिकाले बनाइदिनलाई 100 बेडको अस्पताल बनाउने हामीले सहयोग गर्यौँ। किन भन्दाखेरि अब हामीले त्यो चाहिँ विज्ञ त हामीले विज्ञ अस्पताल हामीले सञ्चालन गर्न पाएन कानुनले, त्यो भएर अस्पताललाई हामीले बनायौँ। र त्यो त्यो त्यहाँनिर चलिँदा हाम्रो हेटौँडाको बासीलाई चाहिँ सहयोग हो भन्ने कुरा चाहिँ हामीले बुझेर त्यो गऱ्यौँ। र अहिले स्वास्थ्य बिमा विपन्न वर्गहरूलाई सबैलाई स्वास्थ्य बिमा हामीले गरेका छौँ।
त्यो भनेको हेटौँडा उपमहानगरपालिकाले पैसा तिरिदिएर बिमा गरिदिएको हो
हो हो हो, पैसा तिरेर गएर जब हाम्रो चेपाङ समुदाय, थामी समुदायहरूलाई होइन, अनिवार्य रूपमा अहिले थामी समुदाय सबैजना हुनुभएको छ, एकल महिलाहरूलाई चाहिँ यो स्वास्थ्य बिमामा चाहिँ हामीले जोडिरहेका छौँ।
निःशुल्क, उनीहरूले पैसा तिर्नु पर्दैन,
निःशुल्क पनि हामीले उहाँहरूले तिर्नु पर्दैन, हामीले नगरपालिकाले तिर्ने, हामीले
तपाईँहरूकै टिम गएर कार्य गरे के हुन्छ?
होइन। अब किन भन्दा टिम त त्यो त बिमाले नै फोटो खिच्ने हो, टिम गर्ने हो, तर हामीले निर्णय गर्ने त्यो व्यक्तिहरूलाई गएर चाहिँ बिमा संस्थाले नै उनीहरूले फोटो खिच्छन्। त्यो लगभग हामीले 1541जनालाई चाहिँ हामीले विपन्न वर्गमा छ र अब अहिले चाहिँ तथ्याङ्क आइपुगेको छैन।
कति जति छ त्यो डेटाहरू भन्न सकिन्छ?
जस्तै कतिजना थामी परिवारहरूको चाहिँ अब नागरिकताहरू नभएको यो चेपाङहरूको चाहिँ उहाँहरू डकुमेन्ट कारणले अब यो सुविधा लिनु वञ्चित छ, त्यो पनि हामी डकुमेन्ट बनाउँदैछौँ।
डकुमेन्ट नभएको कारणले पनि यो सुविधा लिन वञ्चित छन्
त्यो हिसाबले भन्दाखेरि लगभग अब तथ्याङ्क चाहिँ आउँदैछ, अब यो कति हुन्छ भनेर अब आकलन गरेर तथ्याङ्क पनि लिँदैछ। अनि त्यसपछि स्वास्थ्यको हामीले त्यो गऱ्यौँ। अब अर्को चाहिँ शिक्षामा पनि हामीले छात्रवृत्तिहरू जोड्ने, अब अहिले एमबिबिएस गर्ने 4जनालाई हामीले 5 लाख बराबर छात्रवृत्ति पनि दिएको छ हाम्रो।
महानगरपालिकाले। त्यसको सेलेक्सन कसरी हुन्छ?
त्यसको चाहिँ सूचना जान्छ, त्यसको कार्यविधि छ, त्यो अनुसार उहाँले प्राप्त गर्नुहुन्छ।
त्यो चाहिँ सीमान्तकृत दलित समुदाय छ कि स्वतन्त्र खुल्ला प्रतिस्पर्धा?
सबै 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 खुल्ला पनि छ, उहाँहरू पनि समावेश हुन्छ। त्यसै 5 लाख
5 लाख बराबरको दिन्छ। उनीहरूले कहाँ पढ्न पाउँछन्?
उहाँहरूले जुन कलेजमा पढ्दाखेरि पनि हामीले उहाँहरूलाई चाहिँ उहाँहरूको कोषमा पैसा हालिदिन्छ, शिक्षा लगानी गर्छ।
शिक्षामा। त्यो एउटा छात्रवृत्तिको कुरा भयो। अरू
अब अहिले चाहिँ छात्रवृत्तिहरू छन् होइन, छात्रवृत्ति उपलब्ध गराएका छौँ। अनि त्यसपछि आएर उहाँहरूलाई अब महिलाहरूलाई सेल्फ डिफेन्सका कुराहरू होइन, उहाँहरूलाई अवेरनेस गर्ने कामहरू, त्यसपछि लोकसेवा तयारी गर्ने कक्षाहरू पनि हामीले गरिरहेछौँ शिक्षामा।
लोकसेवा कक्षा कुराकानी गर्नुभयो र सेल्फ डिफेन्स भनेको आफ्नो सुरक्षाको आफै गरौँ भन्ने खालको नीति पनि तपाईँहरूले चलाइरहनु भएको छ होइन?
हो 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 गरेको छौँ।
अब अलिकति पर जाउँ, शिक्षाको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो।
हो, पूर्वाधार कुरा।
अब अर्को यहाँको यो त सहर हो, यहाँ नयाँ सहर भनौँ न, अझ एक हिसाबले यो काठमाडौँ जस्तो त होइन, बन्दै गरेको। यहाँ चाहिँ प्रादेशिक संरचनाहरू, प्रादेशिक राजधानीका लागि उपयुक्त संरचना हुने गरी यो सहर बन्दैछ। कति त पूर्वाधारहरू काम नलाग्ने भइसकेको होलान्, कति चाहिँ नयाँ राख्नुपर्ने होला। यातायात, सडक, सरसफाइ सुधारका लागि चाहिँ के के गरिरहेको छ महानगरपालिकाले?
अब हेटौँडा चाहिँ हाम्रो अब नगर उपमहानगरपालिका पनि नभएर उपमहानगरपालिकाको एउटा बागमती प्रदेशको राजधानी पनि हो। त्यो भएर अब प्रदेश सरकारले यसको एउटा डिपिआर पनि गर्दैछ होइन। त्यो अनुसार हामीले उहाँहरूलाई पनि भनिरहेको छौँ, किनभने हामीसँग कोअर्डिनेसन छ।
कोअर्डिनेसन हुन्छ यो काममा?
हामीले चाहेको के भन्दा हेटौँडा बनाउने कुरामा मेयरले आफ्नो तरिकाले काम गरिरहेको छ, तर राजधानी बनाउने कुरा चाहिँ प्रदेशले पनि यसको इनिसिएसन लिनुपर्छ, सङ्घले पनि चाहिँ राजधानीको पनि राजधानी हो, कस्तो बनाउने हो हुनुपर्छ भन्ने कुरा हाम्रो हो। त्यो अनुसार अहिले काम भइरहेछ। काम भइरहँदाखेरि तथापि पनि हामीले यसको ठुला पूर्वाधारहरूको कुरामा पनि हामीले जोडेका छौँ। जस्तै हेटौँडामा अहिले 10,000 लिटर खानेपानी हामी हेटौँडा उपमहानगरपालिकाले निःशुल्क पनि वितरण गरेका छौँ। अब हामीले आफ्नो रिङ रोड बनाएका छौँ, चक्रपथ हाम्रो छ। अनि हामीले
यो कति किलोमिटर छ? महानगरपालिकाले नै बनायो यो?
होइन महानगरपालिका होइन, हामीले डिपिआर छ, त्यसको चाहिँ प्रदेशले सङ्घले पनि सहयोग गरिरहेको छ, समन्वयमा भइरहेछ, किनभने ठुलो योजना छ त्यो लगभग चाहिँ
ओके, त्यसमा हाम्रो महानगरपालिकाको आवश्यकता अनुसार उहाँहरूले कोअर्डिनेसन गरेर काम गर्नुभएको छ।
हो हो त्यो गरिरहेछ।
यातायातमा त्यो मात्रै पर्दैन, एउटा सडक विस्तार भयो, विभिन्न भूभाग छन्, त्यसमा पनि पहाडी इलाका पनि जोडिन्छ होइन?
हो।
त्यो हुँदाखेरि तपाईँहरूको यो उपमहानगरपालिकाभित्र यातायातको अवस्था कस्तो छ, भनेको सडकको अवस्था कस्तो छ?
ए हाम्रो चाहिँ नगरपालिकामा सबै प्रत्येक घर घरमा बाटो जाने बनिसकेको छ। कहीँ सक्ने ठाउँमा अब साबीको 5वटा गाविस जोडेको हाम्रो नगर हो, जहाँ चाहिँ सबै ठाउँमा बाटोहरू खोलेको छ। कहाँ अब पुराना बाटोहरूमा पक्की बनाउने कामहरू हामीले गरेका छौँ। अब काहीँ चाहिँ घरसम्म बाटो चाहिँ ट्र्याक खोल्ने कामहरू गर्ने, त्यसपछि त्यसलाई स्तरीकरण गर्ने, त्यसलाई पक्की बनाउने कामहरू गर्ने, त्यसमा कलभर्टहरू जोड्ने कामहरू हामीले गरिरहेछौँ अहिले।
यो सडकको कुरा भयो, सडकसँग सरसफाइ जोडिन्छ।
ए अब अनि तपाईँलाई मैले जोड्न चाहेँ, सरसफाइ चाहिँ हेटौँडा उपमहानगरपालिकाले हामीले पिपी मोडलमा सरसफाइ कामहरू गरेका छौँ, जसमा चाहिँ ग्रिन एन्ड सिटीसँग साझेदारीमा हाम्रो ल्यान्डफिल साइट आफ्नै छ, जसमा चाहिँ अब फोहोर सेग्रिगेसन गरेर चाहिँ कुहिने र नकुहिने छुट्याएर हामीले चाहिँ काम गरिरहेछौँ। अब त्यो डम्पिङ साइट अहिले पुरानो भइसकेको छ, त्यसलाई पनि अब म्यानेज गर्नका लागि अहिले अर्को एउटा डिपिआर बनेको छ। लगभग हामीले खानेपानी, ढल व्यवस्थापन, फोहोर व्यवस्थापन भनेर अहिले एडिबीसँग मिलेर त्यसको डिपिआर बनिसकेको छ, त्यसलाई चाहिँ व्यवस्थापन गरिरहेछौँ। अझ त्यसलाई व्यवस्थित गर्ने कुरामा चाहिँ ल्यान्डहरू चाहिँ एउटा फाइनल भइसकेको छ, त्यसलाई चाहिँ एउटा फाइनल गरेर चाहिँ हामी काम गर्दैछौँ।
अझ नजिकबाट हेरौँ यसलाई।
हजुर।
फोहोर व्यवस्थापन विशेष गरी सहरभित्र उत्पन्न फोहोर लगेर ल्यान्डफिल साइटमा राख्ने वा थुपार्ने पुर्ने गरिन्छ।
हो।
अहिले हजुरले भन्नुभयो सेग्रिगेसन, छुट्याउने, कुहिने र नकुहिने छुट्याएर हामीले काम गरिरहेछौँ भन्नुभयो। यो पुरानो ल्यान्डफिल साइट कहाँ छ, नयाँ कहाँ बनाउन खोज्दै हुनुहुन्छ?
ए हामीले पुरानो ल्यान्डफिल साइट हाम्रो 2026 सालदेखि नै जब चाहिँ त्यहाँनिर नगरपालिका बनिसकेपछि गन्ध फ्याँक्ने ठाउँ भनेर चाहिँ निर्णय गरेको छु, त्यही अनुसार अहिले त्यो प्रयोग गरिरहेछौँ। त्यो 10 नम्बर वडामा छ, त्यो अलिकता राप्ती रिभर साइडमा परेको भएर अब त्यहाँनिर हुन्न, अब व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू हामी लागेको छौँ। धेरै यसलाई मिहिनेत पनि गऱ्यौँ। अब फोहोर भन्ने कुरा कसैले कुनै वडामा पनि लान चाहँदैन, त्यो भएको भएर अब हामीले अहिले चाहिँ 6 नम्बर र 15 नम्बरको सिमानामा त्यहाँनिर चाहिँ अलिकता डिपिआर बनेको छ।
त्यो कस्तो जग्गा हो?
त्यो चाहिँ नदी उकास जग्गा छ, अब त्यहाँ खरे छेउमा छ। अब त्यो सबै कुराले प्राविधिक दृष्टिकोणले सबै हेरेर त्यसलाई व्यवस्थापन गर्दैछौँ, सेग्रिगेसन गर्ने।
सेग्रिगेसनको कुरा गर्नुभयो, यो कुहिने फोहोरलाई त राखिएला, नकुहिने फोहोरलाई के गर्नुहुन्छ?
हजुर। अब त्यो नकुहिने फोहोरको त्यो समस्या हो होइन। अब त्यसलाई चाहिँ हामीले चाहिँ त्यो चाहिँ रियुज गर्नुपर्छ भन्ने कुरा हो। हामीले अब अहिले अलिअलि त रियुज गरिरहेछ, अब विभिन्न निजी क्षेत्रहरूले लैजाने कामहरू गरिरहेछ। अब त्यसलाई पनि व्यवस्थापन गर्ने कुरामा हामीले पनि अध्ययन गरिरहेछौँ। यसलाई सकेसम्म यो फोहोर व्यवस्थापनको रियुजै गर्नुपर्छ भन्ने कुरा हो हाम्रो पनि।
यहाँ उत्पन्न भएको ढल चाहिँ कसरी व्यवस्थापन भइरहेछ त्यो?
अब यो चाहिँ ट्रिटमेन्ट प्लान छ हाम्रो। ट्रिटमेन्ट प्लान चाहिँ यो पुरानै ट्रिटमेन्ट प्लान हो, त्यो अनुसार चाहिँ त्यहाँ जान्छ र त्यहाँबाट चाहिँ ट्रिटमेन्ट भएर आउँछ। त्यसलाई पनि अझ अब अहिले पुरानो भएर बिग्रिसकेको छ। अहिले हाम्रो जे होस् यो 205 चाहिँ करोडको हाम्रो अहिले एडिबीले हाम्रो पनि सिलेक्सन भएको छ, सङ्घीय सरकारले गरेको त्यो योजनाभित्र पर्छौँ र त्यसमा चाहिँ हाम्रो ठुलो यो ढल नल व्यवस्थापनको चाहिँ राम्रो चाहिँ छ, त्यो गर्छौँ।
अहिले अब नयाँ योजना बनाउँदै हुनुहुन्छ, पुरानो बिग्रिसक्यो एक हिसाबले, त्यसलाई नयाँ तयारी गरिरहनु भएको छ।
हो हो हो।
शिक्षाको कुरा त गरिहाल्नुभयो, त्यसलाई पनि अलिकति जोडेँ मैले। शिक्षाको उपलब्धता कतिको छ, कतिको सहज छ, पाउँछ पाउँदैन शिक्षकहरू? अनि अर्को विद्यार्थीको रेसियो कस्तो छ, विद्यार्थी विद्यालयमा भर्ने रेसियो बढ्दैछ कि घट्दैछ, त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ? र बजेटको हिसाब हुन्छ नि, तलब सुविधा कतै निजी स्रोत कतै के भनेर शिक्षकहरूलाई राखेको छ, त्यस्तो अवस्थामा चाहिँ महानगरपालिकाले कसरी काम गरिरहेछ, गर्न कतिको सजिलो छ?
अब विद्यार्थी त रेसियो भन्ने अब सबैको त्यस्तो सामुदायिक विद्यालयमा अब जुन मैले अघि नै भने पहिला बाटो थिएन, समुदाय समुदायमा हामीले विद्यालय खोल्यौँ, त्यहाँ शिक्षकहरू पठायौँ, अध्ययन गऱ्यौँ, अध्यापन गरायौँ। तर अब अहिले बाटोघाटो खोलिसक्यो, दुई पैसा चाहिँ आम्दानी गरेर पनि भयो, देश विदेशबाट कमाएर ल्याएर आम्दानी गर्ने पनि भयो। र अर्को चाहिँ सन्तान पहिला जस्तो भएन, थोरै पाउने पनि भयो। भन्दाखेरि अब अभिभावक पनि के कन्सियस भयो भने मेरो भविष्य भनेको छोराछोरी हो भन्ने कुरा बुझ्यो। त्यो भएर मेरो चाहिँ छोराछोरीले क्वालिटी शिक्षा चाहिँ दिनुपर्छ भनेर अभिभावकले सचेत भइसकेपछि त अवश्य पनि सबै कुरा भएपछि त प्राइभेट सेक्टरमा जाने कुरा त भइहाल्यो र अब विश्वास पनि दिलाएको छ प्राइभेट सेक्टरले। अब सामुदायिक विद्यालयमा अब्बल नभएको पनि राम्रा अब्बल शिक्षकहरू हुन्छन्, राम्रा राम्रा स्कुलहरू पनि छन्, गरेका पनि छन्। त्यो हिसाबले पनि प्राइभेट स्कुलमा चाहिँ अलिकता विश्वास म बढ्छ।
यसरी बुझौँ न यसलाई, सरकारी विद्यालयभन्दा प्राइभेट स्कुलमा मोह बढ्दैछ, त्यसको ग्रो चाहिँ हुँदैछ भनौँ न, प्राइभेट स्कुलको चाहिँ बरु ग्रो हुँदैछ, बढ्दैछ। सामुदायिक विद्यालयहरू, सरकारी विद्यालयहरू चाहिँ त्यस कारणले कमजोर हुँदैछन् कि मान्छेहरू प्राइभेटतिर गइरहेछन्, त्यो रियालिटी छ।
हो, ठिक छ, त्यो रियालिटी छ। अब
त्यसलाई, त्यो चुनौतीलाई पार लाउनका लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने भनेको स्थानीय तह नै हो। त्यो चाहिँ कसरी च्यालेन्ज पास गर्न सकिएला?
अब यस्तो छ भने अब हेर्ने, अब क्वालिटीको कुरा शिक्षकमा हेर्ने हो भने प्राइभेटमा भन्दा एजुकेटेडहरू आयोग पास गरेर आउनुभएको टिचर हामीसँग छ सामुदायिक विद्यालयमा।
आकर्षण कसरी सरकारीमा वृद्धि गर्ने भन्ने मुख्य चुनौती तपाईँहरूको छ।
अनि अब सेवा सुविधा हेरौँ भने होइन, शिक्षक प्राइभेटमा भन्दा सामुदायिकमा छ। बिल्डिङको हिसाबले हेरौँ भने, भौतिक पूर्वाधारले हेर्नु भने सामुदायिक विद्यालय कम त छैन। प्राइभेट विद्यालयभन्दा त सामुदायिक विद्यालयमा हरेक कुरामा चाहिँ खेल मैदानदेखि लिएर अझ हाम्रो हेटौँडा हकमा हेर्ने भने त तिनवटा त यति ठुलो बिग स्कुलहरू छ कि युएसएडले बनाइदियो भूकम्प पछिको विद्यालय, त्यो हामीले कल्पना पनि गरेका थिएनौँ कि हाम्रो चाहिँ स्कुल यस्तो हुनुपर्छ भनेर। त्यो विद्यालयमा त्यो विद्यार्थी ल्याउन सकिरहेको छैन। अब यो चाहिँ हाम्रो लागि ठुलो चुनौती कुरा हो। त्यो भएको भएर कसरी त्यो विद्यालयमा चाहिँ हामीले चाहिँ विद्यार्थी ल्याउने र जुन चाहिँ सेवा सुविधा राज्यले उहाँहरूलाई व्यवस्था गरेको चाहिँ सेवा सुविधाबाट चाहिँ गुणस्तर शिक्षा दिनको लागि कसरी शिक्षकहरूलाई पनि होइन एउटा चाहिँ जिम्मेवारी बनाउने भन्ने कुरा नै हाम्रो चुनौती हो। त्यो भएर हामी हेटौँडा उपमहानगरपालिका विभिन्न तालिमहरूमा दिने, उहाँहरूलाई सकारात्मक ट्रिटहरू गर्ने होइन, उहाँलाई जिम्मेवारी बनाउने कुरामा चाहिँ हामी लागिरहेछौँ। अब कति कुराहरूमा चाहिँ अब हामीले यो निजी स्रोतहरूको चाहिँ राहतको कोटाहरूको लागि चाहिँ हामीले विद्यालय पछि खुल्ने चाहिँ शिक्षक ब्याङ्क बनाएर हामीले शिक्षकहरू पनि पठाइरहेछौँ। दरबन्दी मिलानको कुराहरू हामीले गरेका छौँ। उहाँहरूलाई प्रोत्साहन भत्ताहरू हामीले दिएको छौँ होइन, अब प्रहरलाई दिने कुराहरू दिएका छौँ। त्यो भएको भएर अब 5 वर्षे चाहिँ शिक्षा नीति नै हामीले बनाएर अगाडि बढेका छौँ। अब पहिलोको तुलनामा हेर्दा त धेरै अहिले यति चाहिँ हाम्रो सामुदायिक विद्यालयको शिक्षकहरू पनि लाग्नु भएको छ कि अब त गुन्जाइस छैन कि, अब त विद्यार्थी आउन छोडिसक्यो होइन। त्यो भएको भएर अहिले हामी पनि सचेत छौँ, शिक्षकहरू पनि सचेत हुनुहुन्छ र अझ अभिभावकहरूलाई विश्वास दिलाउन लागि हामीलाई चुनौती छ। त्यो भएर हामीले काम त्यो चाहिँ कछुवाको गति होइन, खरायोको गतिमा उफ्रिएर गर्नुपर्ने अवस्था छ। त्यो भएको भएर हामीलाई चुनौती छ, तैपनि हामी प्रयास चाहिँ गरिरहेको छौँ।
शिक्षा त तपाईँहरू एक्लैले सुधार्न पनि सम्भव अलि छैन, सङ्घीय सरकार प्रदेश सरकारको पनि तपाईँहरूलाई सहयोग अति आवश्यक छ। नीतिमै पनि प्रश्न उठेको छ। अब हामी अर्को शिक्षापछि स्वास्थ्यको कुराकानी पनि गर्नुभयो। स्वास्थ्य क्षेत्र हरेक वडामा पुगेको छ एउटा सामान्यतया भन्ने कुरा गर्नुभयो, तर त्यहाँ जुन जनशक्ति चाहिनुपर्ने हो त्यो टिकाउन, त्यो मगाउन तपाईँहरूलाई सजिलो छ? त्यो आवश्यकता अनुसारको त्यो दरबन्दीहरू, त्यो जनशक्तिहरू ल्याउन कतिको चुनौती छ, कतिको सजिलो छ?
अब हामी हेटौँडा उपमहानगरपालिका चाहिँ पाएक पर्ने ठाउँ पनि भएर होला, हामी स्वास्थ्यको कर्मीहरू जुन दरबन्दी अनुसार छ उहाँहरू सबैजना आउनुभएको छ। अब हामीले हेटौँडा हामीले नगरपालिकाले पनि आवश्यक जनशक्ति राखेका छौँ, आवश्यक जनशक्ति राखेका छौँ। तर पनि त्यतिले पुग्दैन। हामी चाहिँ त्यसलाई अब हाम्रो तर्फबाट गर्ने प्रयास अब प्रदेश सङ्घलाई नै गुहार्ने हो, उहाँहरूसँग पनि हामीले चाहिँ गुहारिरहेछौँ। अझ पनि यसलाई ओएनएम चाहिँ अझ फराकिलो तरिकाले गर्नुपऱ्यो, त्यसलाई रिभ्यू गर्नुपऱ्यो भन्ने कुरा चाहिँ हामीले गरिरहेका छौँ।
सहर पनि हो, बन्दै पनि छ, रोजगारीको कुरा सबैभन्दा ठुलो जोडिन्छ। युवाहरूलाई कसरी राख्ने, यहाँ भएको जनशक्तिलाई कसरी रोजगारीमा जोड्ने भन्ने तपाईँलाई पनि चुनौती छ। तपाईँलाई किन पनि बढी छ भन्दाखेरि तपाईँ स्थानीय सरकारको प्रमुख पनि हुनुहुन्छ। रोजगारीका लागि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँहरूले वा महानगरपालिकाले के गर्दैछ, कस्ता कस्ता योजनाहरू ल्याएको छ?
अब यसको यो विषयमा चाहिँ रोजगारी पनि कस्तो दिने भन्ने कुरा रहेछ क्या। कस्तो भइदियो भने हाम्रो जमिनहरू बाँझै छ। हामीले अहिले एउटा लोकल कुखुरा चाहिँ किन्नु पऱ्यो भने गाउँभरि खोजेर हिँड्नुपर्छ होइन, नगरभरि पनि नपाउनु सक्ला, कता कुना काप्चामा खोज्नुपर्छ। अब हामीले चाहिँ दुध कहाँबाट किनेर खान्छौँ होइन। अब यस्ता सानो सानो कुरा हामीले किने खाएको प्याज, हामीले खाने लसुन होइन, सानो कुरा गरौँ न, हामीले हाल्ने दिनेको दिने बेसार, त्यो कुरोहरू माइन्ड राख्दो रहेछ कि। अब म चाहिँ त्यो चाहिँ त्यहाँबाट चाहिँ रोजगार जोडेर जानुपर्छ भन्ने कुरा हो। तर अहिले मानसिकता के भने ठुलो फ्याक्ट्री खोलिहाल्ने, ठुलो चाहिँ जनसङ्ख्यामा चाहिँ जागिर लगाइदिइहाल्ने भन्ने कुरामा लाग्यो भने त हामी स्थानीय सरकारले सक्दैनौँ नेभर, किनभने हामी कति चाहिँ पुँजी हुन्छ र हामी सानो सानो काम गरेर बस्ने। तर नगरपालिकाले हामीले रणनीतिक रूपमा काम अगाडि बढायौँ। जस्तो चाहिँ मैले अघि भने जस्तै बेसार किन हामीले उत्पादन नगर्ने, लसुन किन हामीले उत्पादन नगर्ने, त्यो उत्पादन गरेर किन नबेच्ने? हामी गुन्द्रुक सधैँ गुन्द्रुक खान्छौँ, चाइनाले गुन्द्रुक हामीलाई पठाउँछ, इन्डियाले गुन्द्रुक पठाउँछ, गुन्द्रुक किन हामी उत्पादन नगर्ने? कपडाको कुरा गर्छौँ होला, ठुलो हाम्रो हेटौँडामा त अब फ्याक्ट्री बाटोमा फ्याक्ट्री बन्द छ। हामीले स्थानीय तहले हाम्रै महिलाहरूले चाहिँ उत्पादन गरेर, हाम्रै युवाहरूले उत्पादन गरेर चाहिँ कपडा किन नलाउने, बन्नु बन्ने भन्ने हिसाबले हामी धेरै अध्ययन गऱ्यौँ। गरेपछि यी कुराहरू 14वटा कुराहरूमा हामीले सुरु गऱ्यौँ। अहिले 14वटा कुरा छ।
मुख्य मुख्य के होलान्?
मुख्य कुरा भने अब हामीले अहिले बेसार उत्पादन गरेर ब्रान्डिङ गरेका छ, हामी सहकारी मार्फत समूह मार्फत गरेका छौँ। त्यसै गरी अहिले हाम्रो गुन्द्रुक ब्रान्डिङ गऱ्यौँ। कञ्चनजङ्घा सहकारीले महिला दिदीबहिनीहरू त्यहाँ लाग्नुभएको छ। अहिले हाम्रो त्यो गुन्द्रुक अस्ट्रेलिया अमेरिकासम्म जान्छ, डिमान्ड छ त्यहाँ।
ओहो।
अहिले मेरो लक्ष्य भनेको 4 अरब लगभग गुन्द्रुक चाहिँ चाइनाले पठाउँछ अरे, देखिए कर तिरेर, तर अब अदृश्य रूपमा कसरी आउँछ त्यो थाहा छैन। अब इन्डियाको त कुरै छैन, अब बोर्डर छ। किन चाहिँ हेटौँडाले वर्षमा 1 करोड गुन्द्रुक उत्पादन नगर्ने भनेर लाग्यौँ। अहिले लगभग एक वर्षमा 15-20 लाखको गुन्द्रुक चाहिँ महिला दिदीबहिनीले उत्पादन गर्नुभएको छ। अर्को कुरा हामीले गार्मेन्ट, दुईवटा गार्मेन्ट उद्योग खोलेका छौँ, त्यहाँ काम गरिरहनु भएको छ।
यो चाहिँ हेटौँडाले खोले,
त्यस हेटौँडाले गरेको छ, तपाईँले त्यहाँ देख्नुहुन्छ। त्यसै गरी अहिले अर्को कुरा चाहिँ हाम्रो मेवा खेती सुरु गऱ्यौँ किसानसँग जोडेर। अहिले 12, 13, 14, 15 प्रायः मेवाहरू अब अहिले चाहिँ यो पानी अलि नपरेको भएर अलिक कठिन भइरह होला।
यो सिजनल नै छ कि मौसमी खेती हो कि यो
छ अहिले पनि छ, होइन बेमौसमी गर्नुभएको छ, त्यसो ड्रागन फ्रुट गर्नुभएको छ युवा भाइहरूले।
बेमौसमी फल्छ?
अहिले हेटौँडाको ड्रागन फ्रुट, मेवा अनि अम्बा पनि अलिकति पाइलटिङ रूपमा सुरु गरेको अहिले अलिअलि बेच्न थाल्नु भएको छ। अहिले चाहिँ काठमाडौँ चाहिँ कालीमाटीमा पनि हामीले त्यहाँ समन्वय गरेर त्यहाँनिर जान्छ। प्रत्येक भाटभटेनीमा मेवा, हेटौँडाको मेवा, ड्रागन फ्रुट जान्छ। त्यसै गरी अर्को चाहिँ हामीले लसुन सुरु गरेका छौँ, अहिले। अनि दालमोठहरू बनाउने कुराहरू सुरु गरेका छौँ। यसरी 14वटा आइटम चाहिँ हामीले सुरु गरेर त्यसलाई ब्रान्डिङ गरेर चाहिँ अहिले काम सुरु गऱ्यौँ। र अनि ढाका उत्पादन सुरु गऱ्यौँ मैले। अब अहिले मैले लगाइरहेको पनि हाम्रो उत्पादन हो, यो पनि अहिले बाहिर पनि जान थालेको छ भन्दाखेरि।
ए
अनि अर्को एउटा चाहिँ उद्यमसँग जोड्ने तर कल्चरसँग जोडेर भनेर अनि 1 नम्बर वडाको चाहिँ दिदीबहिनीले पञ्चे बाजा उहाँहरू गरेर उहाँ त्यो पनि व्यावसायिक रूपमा उहाँहरू अहिले भ्याइ नभए पनि काम गरिरहनु भएको छ। त्यो भएको भएर र अर्को हामीले के गर्यौँ भन्दा हाम्रो चाहिँ खुवा क्षेत्र यो 17 र 6 जोडेको चाहिँ खुवा क्षेत्र 16 17मा चाहिँ किन अलिक दुधको उहाँहरूलाई खुवाबाट मिठाई बनाउने पनि तालिमहरू पनि हामीले दिएका छौँ।
खुवा भनेको दुधको त्यो
अहिले उहाँहरू पनि गरिरहनु भएको छ।
त्यसको बजार चाहिँ कसरी सुनिश्चित छ?
बजार त एकदम राम्रो छ, खुवाको राम्रो छ बजार छ।
राम्रो छ।
तपाईँले देख्नुहुन्छ यो चुचे खोलामा उहाँहरू पहिलादेखि व्यवसाय पनि गरेर आउनुभएको छ। त्यो खुवालाई मिठाईमा रूपान्तरण गर्ने तालिमहरू पनि दियौँ। र अहिले अनि गाई पालनमा हामीले जोड दियौँ, गाई पालन अनि त्यसपछि पाडी पालनमा हामीले जोड दिएका छौँ। यसरी चाहिँ 14वटा क्याटेगोरी छुट्याएर काम सुरु गरेर एउटा आधार बनेको छ। अब होला मासमा धेरैजनाले ठुलो रकम नकमाउला, तर यहीँ बसेर आफ्नो घरको काम गरेर दुई पैसा आम्दानी गर्ने चाहिँ जनसङ्ख्या चाहिँ अहिले देख्न थालेको छ। त्यो भएर मैले अहिले जोड्नु खोजेको कुरा के भन्दाखेरि अब हामीले उद्यमसँग जोडेर जानका लागि दिनादिन प्रयोग गर्ने कुराहरूसँग हामी जोडेर गएनौँ भने ठुलो ठुलो परिकल्पना गरेर सक्सेस हुन सक्दैन। त्यो भएर दिनदिनै प्रयोगको चिज हुने कुरा नै हामीले चाहिँ त्यसमा रोजगारीमा जोड्नु पर्यो, हामीले प्रयोग पनि गर्नु पर्यो। हामी ठुलो चाहिँ कुरा गर्ने चाहिँ आदर्शको कुरा गर्ने, तर चाहिँ हामीले प्रयोग गर्ने स्रोत साधन चाहिँ ब्रान्डेड खोज्यो भने त
त्यो सम्भव भएन, यहीँबाट ब्रान्डिङ गर्नुपर्छ भन्ने तपाईँको नीति गजब लाग्यो।
यहीँबाट ब्रान्डिङ कुरा गर।
र यो यसलाई अलिकति थोरै जोड्न खोजेँ मैले, रोजगारीका आयामहरू जुन जुन हजुरले भन्नुभयो त्यो गर्नका लागि चाहिँ महानगरपालिकाले के केमा सहयोग गर्छ, जस्तो अनुदान दियो कि ट्रेनिङ मात्रै दिएर काम गरिदिँदाखेरि भयो कि?
त्यसो गुन्द्रुकमा त अब तालिम चाहियो, अनि हाँस्दै गुन्द्रुक पनि तालिम बनाउने तालिम चाहिन्छ, तर त तालिम चाहियो, ब्रान्डिङ गर्नलाई त त्यसको त आफ्नो चाहिँ क्वालिटी निकाल्नु पऱ्यो नि, गुणस्तर, त्यसको तालिम दिएँ होइन। त्यो तालिम दियो, हामी नगरपालिकाले तालिम दियो। त्यसपछि आएर उनीहरूलाई चाहिने सामग्रीहरू होइन, सामान चाहियो नि त उनीहरूले, सामग्रीहरू हामीले किनिदियौँ र त्यसपछि उहाँहरूले आफूले काम गर्न थाल्यो। थोरै अनुदान उहाँहरूलाई सपोर्ट गर्ने, तालिम दिने, सपोर्ट गर्ने काम गऱ्यौँ। अब जस्तै अब अहिले कृषि क्षेत्रमा उहाँहरूलाई अब बिउ पुँजी दिने, अनुदान दिने, त्यसपछि आएर पानी हुँदैन उनीहरूलाई सानो सानो पानीका चाहिँ बोरिङहरू पानीसँग जोड्ने, फेरि त्यो मात्रै गरेर हुँदैन, बाटो बनाइदिनु पऱ्यो, बाटो कुरा जोड्ने, फेरि त्यति मात्रै गर्ने होइन, कोल्ड स्टोर चाहियो, कोल्ड स्टोर बनाउने, यी सानो सानो कुराहरू जोडेर चाहिँ हामीले अहिले एउटा वातावरण सिर्जना हामीले गरेका छौँ। हामी छौँ है, सरकार छ भने तिमीहरू गर भन्ने कुरा छ। अब त्यति मात्र होइन, अहिले जति पनि यो 14वटा आइटमहरू उत्पादन गर्छ, हामीले प्रदेश सरकारसँग रिक्वेस्ट गऱ्यौँ, ए तपाईँहरू हामीसँगै नजिक छ तिमीहरू, हामीलाई सपोर्ट गर भने अहिले उद्यमी कोसेली घर पनि हामी बनाउँदैछौँ प्रदेश सरकारसँग मिलेर।
कहाँ बन्दैछ?
लगभग हामी 10 नम्बरमा बनाउँदैछौँ। अब दोस्रो तलाको ढलान हुँदैछ, त्यसलाई हामी छिटो उद्घाटन पनि गर्दैछौँ। जति पनि तिमीले बनाउँछौ हामी बेच्छौँ, हामी प्रवर्धन गर्छौँ भनेर प्रवर्धन कार्यक्रमै राख्यौँ। अनि बेला बेलामा मेलाहरू लाने होइन, उद्यमशीलताहरूको प्रदर्शनी गर्ने, उहाँहरूलाई भिजिट गराउने, ती कामहरू गाइड गर्ने कामहरू गर्दै उहाँहरूलाई चाहिँ हामीले ल्याइरहेछौँ। अब अहिले त कतिजना सक्षम पनि भइसक्नुभयो, अहिले अब उद्यमी बन्नुभएको छ।
गजब कुरा गर्नुभयो, उद्यमी पनि बन्नुभयो,
अब ड्रागन फ्रुट गर्ने त अहिले ठुलो व्यवसाय पनि बन्नु भइसक्यो। उहाँहरू आफैले लगानी गरेर पनि होइन ठुल्ठुलो फार्महरू पनि बनाउनु भएको छ, अरूलाई पनि रोजगार दिनुभएको छ।
रोजगारी पनि सिर्जना गर्नुभयो। हजुरलाई यो जोड्नुको कारण के हो भने मकवानपुरमा विशेष गरी गाँजाको खेती गरेर वा गाँजा व्यवसाय गरेर धेरै व्यक्तिहरू चाहिँ प्रहरी हिरासतमा बसेको भेटिन्छ। अर्को त हजुर नगर प्रमुख भएको कारणले हजुरलाई मलाई रोजगारी लगाइँदैन भन्ने गुनासो जनताको पक्कै आउँछ होला। त्यसका लागि हजुरले त्यो बेरोजगार वा त्यो जनशक्तिलाई कसरी चाहिँ सही ठाउँमा ल्याउनु होला भन्ने एउटा चिन्ता यहीँको नागरिकको थियो र त्यही भएर हजुरलाई यो प्रश्न मैले गरेको हो। र यो विकास गर्नका लागि सबैभन्दा ठुलो कुरो लगानी भित्र्याउने भन्ने महत्त्वपूर्ण कुरा हुन्छ। त्यसका लागि चाहिँ महानगरपालिकाले कसरी काम गरिरहेको छ? विशेष गरी बाहिरी देशहरूबाट लगानी भित्र्याउनु त अब केन्द्र सरकारबाटै काम गर्नु पर्ला, तैपनि लगानी भित्र्याउने चाहिँ तयारी के गरेको छ महानगरपालिकाले? यहाँ चाहिँ व्यवसायीहरू आउन्, उद्यमीहरू आउन्, उद्योगहरू खोलुन्, रोजगारहरू प्रवर्धन गर्नुन् भनेर के के योजनाहरू बनाएको छ?
अब हामीले उद्योग वाणिज्य सङ्घ होइन, अब जति पनि सरकारसँग व्यवसायी सङ्घहरूसँग हाम्रो राम्रै छ, समन्वय छ। अब हामीले नगर के अरे लगानी सम्मेलन पनि हामीले गरिरहेछौँ। अब यो वर्ष पनि हामीले गर्दैछौँ। कसरी हुन्छ, यो राजधानी पनि हो, अवसर पनि हो। हामी यति भनिरहँदाखेरि हेटौडामा चाहिँ अवसरै अवसर छ कि अब जस्तै ठुल्ठुला चाहिँ हाम्रो यो ट्रान्जिट पोइन्ट पनि भयो, अब फास्ट्र्याक सक्दैछ, ठुल्ठुला चाहिँ राजमार्गहरू यहाँ जोडेको छ। अब हाम्रो छिमेकी राष्ट्रसँग हामी चाहिँ एक घन्टामा पुग्छौँ। त्यो एउटा धेरै पोइन्टले पनि हामी एउटा व्यापारीको थलो पनि हो। त्यसबाट उहाँहरूसँग समन्वय गर्ने, लगानी सम्मेलन गर्ने कुराहरूमा पनि हामी कुराहरू गर्ने कुराहरू छ। अब विभिन्न अब अहिले अध्ययन पनि गरिरहेछ, यसलाई कसरी चाहिँ पर्यटक भित्र्याउने होइन। अब हामीले त त्यो प्रकृति स्रोत हाम्रो रापती खोलालाई कसरी युज गर्ने, त्यसपछि आएर यो हाम्रो वन जङ्गललाई कसरी युज गर्ने, किनभने हामी आरक्षणसँग पनि जोडेको भएको भएर त्यहाँ वन्यजन्तु पनि छ, त्यसलाई कसरी चाहिँ पर्यटकलाई त्यहाँ लैजाने भन्ने कुराहरू हामीले अध्ययन गरेर एउटा ठोस निष्कर्षमा पनि लैजाने कुरामा पनि हामी अध्ययन गरिरहेका छौँ, तयारी गरिरहेछौँ हामी उहाँहरूसँग समन्वयमा।
तयारी गरिरहनु भयो। जनप्रतिनिधि र नगरवासी बीच अन्तर्क्रिया चाहिँ कसरी गर्नुहुन्छ, कसरी उहाँका गुनासाहरू, उहाँका समस्याहरू तपाईँहरू सुन्नुहुन्छ, त्यसको के छ आधार?
अब हामी प्रत्येक वर्ष सार्वजनिक सुनाइहरू पनि हामी गरिरहन्छौँ, वडा वडामा जाने, उहाँहरूसँग सार्वजनिक सुनाइ गर्ने। त्यसपछि हाम्रो आफ्नै एप पनि छ होइन, हेटौँडा उपमहानगरपालिका सिधा चाहिँ छ हाम्रो, त्यो एप अनुसार पनि उहाँले सुन्ने गर्नुहुन्छ। अब त्यहाँनिर चाहिँ पत्रचार गर्ने ठाउँ पनि राखेको छ, उहाँले त्यसमा पनि आफ्नो आफ्नो गुनासोहरू राख्न सक्नुहुन्छ, डाइरेक्ट पनि राख्न सक्नुहुन्छ।
कस्ता गुनासा आउँछन्?
अब गुनासो त अब यही त सबैलाई विकास चाहिएको, छिटो चाहिएको छ। अब हामी सरकार, अब सरकारी कार्यालयको आफ्नै नीति नियम हुन्छ, अब काम गर्न छिटो गरिदियो भने हुन्छ होइन, अब आजै एकछिनमै गरिदियो हुन्छ भन्छ, अब त्यसलाई प्रक्रियामा अलिक ढिला हुन्छ, अलिक ढिला भयो, अलिक छिटो गर्नुपऱ्यो, जस्तो जस्तो हुनुपऱ्यो भन्ने कुरा जस्तो चाहिँ छ।
वृद्ध नागरिकहरूका लागि, बालबालिकाहरूका लागि पनि तपाईँहरूले केही काम गर्दै हुनुहुन्छ होला। बालमैत्री नगर घोषणा, नगर स्तरीय महिला परिषद गठन लगायतका कुराहरू पनि सुनिने गर्थ्यो होइन? यो वृद्ध वृद्धाहरूका लागि के योजना अगाडि बढाएको छ?
अब हामीले अहिले हेटौँडा उपमहानगरपालिका अस्ति 1 गते बालमैत्री पनि घोषणा गऱ्यौँ। लगभग 20,000 जना चाहिँ हाम्रो प्रतिबद्धता थियो। अब यो घोषणा मात्र होइन, हामीले म आएकोदेखिको यो एक्सर्साइज पनि थियो। अहिले तपाईँले देख्नुहुन्छ अब धेरै कुरा हाम्रो सडकमा बालबालिका हुँदैन, रेस्क्यु गरिहाल्छौँ। त्यस्तै अब ज्येष्ठ नागरिकहरूको सवालमा हेर्ने हो भने ज्येष्ठ नागरिकहरूको लागि अब आश्रमहरू छ, उहाँहरू कोही नहुने आश्रममा बस्ने, नभए उहाँहरूलाई उहाँहरूको पुस्ता हस्तान्तरण कार्यक्रमहरू राखेर उहाँहरूको सिपहरूलाई अहिलेका युवाहरूसँग भाइ बहिनीहरूसँग जोड्ने कामहरू गरिरहेछौँ। त्यस्तै ज्येष्ठ नागरिक पार्कहरू बनाएको छौँ, ज्येष्ठ नागरिक हाम्रो दिवा आश्रम, दिवा सेवा केन्द्र बनाएको छौँ।
प्रत्येक वडामा बनाउने लक्ष्य अनुसार अब हामीले अहिले 4वटा 5वटा वडामा चाहिँ हामीले सुरु गर्यौँ। 2-3वटा वडामा त कामै सुरु भइसक्यो। जस्तै 2 नम्बरमा, 8 7 नम्बरमा, 9 नम्बरमा त दिवा सेवा केन्द्र सुरु भइसकेको छ। अरू वडाहरूमा पनि बढ्ने क्रम छ। उहाँहरूको चाहिँ माग बमोजिम उहाँहरूको सिपलाई पनि एउटा प्रवर्धन गर्ने कामहरू हामीले गरिरहेछौँ उहाँहरूसँग जोडेर।
प्रदेशको राजधानी पनि हो, एउटा उपमहानगरपालिका पनि हो। यहाँ चाहिँ बजेट लगभग लगभग राम्रै बजेट पनि आवश्यक देखिन्छ। हेर्दै गर्दाखेरि 2 अर्ब बराबरको बजेट देखिँदो रहेछ। यो बजेट चाहिँ विकास गर्नका लागि कति सङ्कुचित छ, कति पर्याप्त छ, कस्तो भेट्नु भएको छ?
अब यो विकास कतिसम्म गर्ने भन्ने कुरा हुँदो रहेछ के। अब हामीले अहिले बाटो घर घरमा पुर्यायौँ, डाँडा डाँडामा बाटो पुर्यायौँ, पानी पुर्यायौँ, बिजुली पुर्यायौँ, कत्रो कष्ट क्या। घर हेऱ्यो भने 10-12वटा नि हुँदैन, धेरै गरी 50-60वटा घर हुन्छ होइन, बल्ल पुर्याएको हुन्छ। त्यहाँ हिँड्दा अब युवाहरू चाहिँ त्यो हुँदैनन् होइन, अब चाडबाडमा देखिन्छन्। त्यत्रो करोडौँ खर्च गरेर बाटो बनायो, एउटै गाउँ जानलाई 2-3टा बाटो बनायो होइन। त्यो भएको भएर अब पर्याप्त रूपमा सबैलाई चाहिँ वेल गुणस्तरीय बाटो पुग्दा त समय लाग्छ हेर्नु। तर हाम्रो उद्देश्य के हो भन्दा सहज रूपमा उसले सेवा प्राप्त गर्न सकोस् भन्ने कुरा हो। त्यो भएको भएर अब सङ्घले पठाएको लगानी, प्रदेशले गरेको, हामीले गरेको कुराहरू चाहिँ अति आवश्यक ठाउँमा चाहिँ हामीले गर्ने र मान्छे बनाउनुपर्छ भनेर लागेको छ। बाटोघाटो त बनाउने, मान्छे बनाएपछि बाटोघाटो बन्छ भन्ने कुरा चाहिँ हाम्रो टार्गेट हो। त्यो भएर हामीले उत्पादनसँग चाहिँ अलिक जोड दिएका छौँ, शिक्षासँग अलिक जोड दिएका छौँ। शिक्षाहरूलाई चाहिँ अलिकता पढ्नै नपाउनेहरूलाई चाहिँ पढाउनु पर्यो, पहिला मान्छे बनाउनु पर्यो। उसलाई होस्टेल बनाएको छ हामीले, 2-3टा होस्टेल पनि सुरु गऱ्यौँ।
हजुरकै समुदायका नागरिकहरूको बाहुल्यता पनि छ होइन?
हो हो
त्यो समुदायका नागरिकहरू सानैमा पढाइ छोड्ने, ड्रप आउट हुने रेट पनि बढी नै देखिन्छ।
हो हो
त्यस कारणले पनि शिक्षामा बढी जोड दिनुभयो,
हो, एकदमै जोड होइन, मेरो मात्रै भएन, मेरो त कर्तव्य पनि हो नि, मेरो कर्तव्य पनि हो नि।
कर्तव्य पनि हो।
किनभने हामी सरकार हौँ, सरकार भनेपछि होला म अहिले आज म यहाँ छु, म महिला पनि छु, मेरो जातसँग जोडेका मान्छेहरू होला, तर यो त्यसले होइन। किन यहाँ बस्नेले त सबैजनासँग पहुँच पुग्नुपर्छ। सरकार छ, मलाई चाहिँ सरकारले हेर्छ, सरकारले चाहिँ हाम्रो अभिभावकत्व लिइरहेको छ भन्ने कुरा चाहिँ गर्नुपर्छ भन्ने कुरा
राजस्वको वा बजेटको सबैभन्दा बढी स्रोत शिक्षा स्वास्थ्यमा खर्च छ।
हो। एकदमै हो।
राजस्व वृद्धि गर्न चाहिँ, आन्तरिक आय वृद्धि गर्न चाहिँ के के योजनाहरू अगाडि बढाएको छ?
हामीले आफ्नो राजस्व सुधार योजना पनि हामीले बनाएको छौँ, त्यो सुधार अनुसार बनाएका छौँ। अब वृद्धिभन्दा पनि दायरा बनाएर लैजाने हो, समायोजन गर्ने कुरा छ। अब यो वर्ष चाहिँ अलिकति समायोजन गऱ्यो, अलिक चाहिँ उद्योग वाणिज्य सङ्घले अलिक कुरा पनि उठाए, किनभने समायोजन गर्दा कति समयदेखि एउटैमा राजस्व लिएर हुन्छ, त्यसलाई अहिलेको परिस्थितिसँग जोडेर पनि लानुपर्छ, फराकिलो बनाएर लानुपर्छ भन्ने कुरा हो।
अलिकति विवादित पनि हुनुभयो, एउटा सिमेन्ट उद्योग स्थापनाको विषयमा अलिकति विवाद पनि उठ्यो। अस्ति भर्खरै साउनमा तपाईँहरूले कर वृद्धि गरेको भनेर राम्रै खालको आन्दोलन हेटौँडामा पनि भयो, चर्चा देशभरि पनि चल्यो। समाधान कसरी गर्नुभयो त्यो? र यसरी आन्दोलन भइरहँदाखेरि यो राजस्व वृद्धि गर्न कति सजिलो होला, कति अप्ठ्यारो होला, वा फराकिलो बनाउन कति सजिलो होला, कति अप्ठ्यारो होला?
केही नयाँ कुरा गर्दा त केही आवाज आइहाल्छ, किनभने
यसरी जाउँ न, त्यो सिमेन्ट उद्योग स्थापनालाई लिएर त्यहाँ धुवाँ धुलो प्रदूषण भयो भनेर अगाडिको आन्दोलन भएको थियो एउटा, अस्ति भर्खर साउनमा कर वृद्धि भयो भनेर आन्दोलन भएको थियो। ती समस्या कसरी समाधान गर्न सकियो?
अब नयाँ खोल्नलाई होइन, यो सिमेन्ट उद्योग चाहिँ पुरानै हो। हामीले अब धेरै चरण कार्यदल बनायौँ सिमेन्ट उद्योगको विषयमा। अब त्यस्तो त्यो
16 नम्बर वडामा होइन यो?
त्यो चाहिँ 17 नम्बर वडा र 16 नम्बरको नागरिकलाई अलिक असर पर्छ त्यहाँ। अब हेटौँडालाई नै असर पर्छ, तपाईँले बुझिहाल्नुहुन्छ। धुलो उडेपछि त त्यो वातावरण प्रदूषण भयो कि होला। आज हेटौँडा अलिक धेरै देखिरहेको होला त्यो वडामा, तर त यो त विश्वव्यापी समस्या हो नि त, यो त थोर थोरै निस्केर धेरै हुने हो नि त। त्यो भएको भएर त्यो व्यवस्थापन गर्नलाई उहाँलाई हामीले उहाँहरूको प्लानिङ मागेका छौँ र उहाँहरूले त्यो अनुसार पनि गरिरहनु भएको छ। अझ त्यतिले हुँदैन, म अहिले पनि यहाँ पनि भन्छु, त्यतिले हुँदैन। सबभन्दा पहिला नागरिकको स्वास्थ्यको कुरा हो होइन। नागरिक स्वस्थै छैन भने त भोलि त्यो पैसाले त केही काम गर्दैन। त्यो भएर त्यो कुरा हो।
साउनको आन्दोलन कसरी मिलाउनु भयो?
त्यो उहाँहरूलाई पनि हामी भनिरहेछौँ, सिमेन्ट उद्योगलाई पनि उहाँहरूको योजना मागिरहेछौँ। अब राजस्व करको चाहिँ मैले के भने अब नयाँ कुराहरू गर्दा के फरक गर्दाखेरि त आवाज उठ्ने कुरा हो, त्यसलाई मैले सामान्य रूप ल्याएको छु। अब त्यो वृद्धिभन्दा पनि त्यति ठुलो वृद्धि होइन, त्यसलाई समायोजन गरेका हामीले समायोजन गर्दाखेरि अब अलिकता आवाज आउने कुरा हो र त्यसलाई अब हामीले समायोजन गर्नुभन्दा पहिला अलिक छलफल गर्नु पाए भए राम्ररीसँग ल्याउनुहुन्थ्यो। अब हामीले चाहिँ हामी आफ्नो नगरसभा कार्यपालिका हामी अब एउटा टिमहरूमा सल्लाह गरेर चाहिँ हामीले निर्णय गरेर काम गऱ्यौँ र उहाँहरूसँग पनि हुनुहुन्थ्यो, उहाँहरू पनि हुनुहुन्थ्यो समितिमा, तर अलिकति फराकिलो गरेर लैजानु पाए भए त्यति ठुलो आवाज आउँथेन। र पछि गएर हामीले बुझायौँ, किनभने
हजुरले परिवर्तन गर्नु भएन, त्यही यथास्थितिमा चलाउनु।
यथास्थितिमा हो, किन वास्तविक हो नि त। आज मुलुक त विकसित मुलुकमा हेर्ने हो भने त कर नतिरे व्यक्ति को छ र भने।
तर धेरै कर भयो भन्ने हो मान्छेलाई। सङ्घीय सरकारले पनि त्यही विषयमा कर ल्याएको छ, प्रदेशले पनि, स्थानीय तह। सवारी करको एउटा उदाहरण दिउँ, हजुरहरूकोमा पनि त्यो उठ्छ। सवारी करमा यहाँ स्थानीय सरकारले पनि ल्याएको छ, प्रदेश सरकारले वा सङ्घ सरकारले पनि लिइरहेछ। दोहोरो कर भयो नि नागरिकलाई भन्ने खालको गुनासो हुँदो रहेछ। यी तपाईँहरूकै मुख्य राजमार्गमा बसेर कवाडी सङ्कलनको कवाडीको कर लिएको भन्ने विषयमा पनि बेला बेला गुनासोहरू बाहिर सुनिने गर्छ। यस्तो विषयले चाहिँ नागरिक अलिकति चिन्तित, धेरै कर मात्रै तिर्नु पर्यो भन्ने खालको चिन्तित भए देख्नु भएको छैन?
अब यस्तो छ, करको कुरामा त हो, हामी तपाईँले भन्नुभयो नि सही हो, मैले पनि मलाई पनि हो, जनताले नागरिकलाई कर लाउनु हुँदैन भन्ने कुरा हो। तर कर लगाइसकेपछि सेवा सुविधा दिनुपर्छ भन्ने कुरा हो। अब सेवा सुविधा पाइसकेपछि कर पनि तिर्नुपर्छ भन्ने कुरा हो कि। घर घरमा फोहोर लिन जान्छौँ, घर घरमा बाटो पुर्याएको छौँ, घर घरमा पानी पुर्याएको छ, घर घरमा बिजुली पुर्याएको छ, होइन, स्वास्थ्य उपचारको कुरा राम्रो दिनुपर्छ भनेर हामी लागिरहेछौँ। यो सबै गर्नलाई सेवा सुविधा दिनका लागि पैसा त चाहियो। त्यसपछि हाम्रो आम्दानी स्रोत के हो भन्ने कुरा पनि आउँछ। अब यो अब यति भनिरहँदाखेरि जनतासँगै असुल्ने भन्ने कुरा पनि होइन। राज्यले एउटा तिनै तहले एकीकृत रूपमा जनतालाई नागरिकलाई कर कसरी लाउने, के लाउने र कतिसम्म लाउने भनेर ठोस निर्णय चाहिँ हुनुपर्छ। हुन त कानुनले व्यवस्था पनि गरेको छ। अब हामीलाई हाम्रो स्थानीय सरकार सञ्चालन ऐन अनुसार दिएको अधिकार हामीले प्रयोजन गरे हो। अब त्यो प्रयोजन गर्दाखेरि अलिअलि अब नभइदिए हुन्थ्यो भन्ने कुरा हो, किनभने हामी गरिब मुलुक छौँ, काम दिन सकेका छैन। मलाई चाहिँ त्यो नराम्रो त्यो नौलो कुरा पनि लाग्दैन। हामीले नागरिकलाई सेवा दियौँ, अझ काम दिन सकेका छैन, के काम गर्नु खोजिरहेछ। अब मलाई यहीँनिर पनि तपाईँले अघि नै भन्नुभयो, म काम गर्न चाहन्छु, नाली सोर्न चाहन्छु दिदी, त्यो पनि दिन सक्दैन, तपाईँ के मेयर भन्छ नि क्या। हो, हामीले काम दिन सकेका छैन कि त्यो चाहिँ अभिव्यक्ति कर्म उठ्यो हो। म चाहिँ पोजिटिभ लिन्छु, केही दिन सकेका छैन, उनीहरूलाई एउटा काम गर्छु नाली सोर्छु भन्दा नि हामीले दिन सकिरहेको छैन, 12 घन्टा मिहिनेत गर्छु चाहिँ भनेर पनि हामीले दिन सकिरहेको छैन, उनीहरूको चाहना अनुसार गर्न सकिरहेको छैन भने अनि यिनीहरू कर लिने भन्ने कुरा चाहिँ एउटा त्यो रूपले हेरे हो भन्ने कुरा म बुझ्छु।
यहाँ यो कुर्सी
तर विकसित मैले तपाईँलाई जोडेँ, तपाईँहरू अन्त पनि अध्ययन गर्नुभएको छ, तपाईँले बुझ्नु भएको छ। अब हामी त अहिले त ग्लोबलाइजेसन भइसक्यौँ है, सबैजना युरोप अमेरिका अस्ट्रेलिया, हामी त बरु कहीँ पुगेको छैन होला होइन, सबैजना नागरिक पुग्नु भइसक्यो।
हो
कर नतिर्ने र कर नलिने राज्य, स्थानीय प्रदेशसँग नलिने राज्य त कोही पनि छैन होला, करले नै मुलुक त अडेछ।
छैन, कल त
त्यो भएर लिइसकेपछि दिन पनि जान्नुपर्छ भन्ने कुरा चाहिँ हो।
हजुर यो कुर्सीमा आइपुग्दै गर्दा वा स्थानीय सरकारको प्रमुख हुँदा त रोजगारी दिन सकेको छैन भनेर स्वीकार्न त भयो, अब त्यो रोजगारी दिन कसरी सकिएला भनेर चिन्ता पनि ठुलो देखिन्छ।
हो हो हो।
यहाँले स्वीकार्नु भयो ठिकै होला। र कृषि र पशुपालनमा चाहिँ के परिवर्तन ल्याउनु भएको छ यहाँको कार्यकालमा?
मैले अघि नै जोडेँ, कृषिमा चाहिँ हामीले अब नगदे बालीहरूको प्रयोग जस्तो फलफुल रोपन गरेका छौँ। अब पकेटै क्षेत्र गरेका छौँ हामीले, अब आलु पकेट क्षेत्र गरेका छौँ, धानको ब्लक, मकैको ब्लक अनि अन्नमा पनि जोडेका छौँ। अब
आलु पकेट क्षेत्र कुन क्षेत्र हो?
हामीले 17 नम्बरमा जोडेका छौँ, सहकारी सानो किसान सहकारी मार्फत हामीले गरेका छौँ।
धान
धान पनि त्यतै त्यहीँ गरेका छौँ, किनभने प्रदेश सरकारसँगै समन्वय गरेर।
त्यो पकेट क्षेत्र कसरी छुट्याइन्छ, के हो त्यसको आधार?
त्यो चाहिँ अब विभिन्न मापदण्ड छ छुट्याएर अनि त्यहाँनिर सुरु भएको छ। अनि अहिले आलु क्षेत्र पनि भनेर घोषणा गरेको छ, आलु पनि उत्पादन भएको छ। अब अहिले हामीले कोदो, हाम्रो रैथाने बाली अब कोदो चाहिँ क्षेत्र भनेर पनि हामीले सुरु गरेर कोदोको पनि हामी काम सुरु गर्दैछौँ। र कृषिसँग जोडेर अब पशुपालनसँग जोडेर चाहिँ विभिन्न
एउटा गाई फार्मको अघि कुरा गर्नुभएको थियो, पशुपालन पशु व्यवसाय।
गाईहरू अब फार्मै भन्दाखेरि पनि अब मैले प्रत्येक फार्महरू पनि खोल्नु भएको छ। अब काम गर्नेहरूलाई, महिलाहरूलाई, युवाहरूलाई गाईसँग जोडेर, बाख्रासँग जोडेर होइन, अब कृषिसँग जोडेर विशेष गरेर उहाँहरूलाई एउटा वातावरण चाहिँ सिर्जना गरिरहेछौँ।
अन्तिमतिर छौँ, यो कर्मचारी व्यवस्थापनको कुरा पनि जोडिन्छ। अहिलेसम्म काम गर्न सजिलो भइरहेछ कर्मचारी व्यवस्थापनमा? स्थानीय सरकारले सङ्घले खटाएको कार्यकारी प्रमुख पठाएर काम गर्दाखेरि ठिकै भइरहेछ कि यसलाई तल ल्याउनुपर्छ भन्ने छ, के छ तपाईँको?
अब यस्तो छ, ठिकै अब काम भनेको कानुनले गर्ने हो होइन। अब म मेयरको हिसाबले हेर्ने भने म मेयरको काम कर्तव्य अधिकार मेरो जिम्मेवारी फरक छ, म त्यो अनुसार विधिमा म जानु पर्यो। प्रमुख प्रशासकीय अधिकृतले कार्यान्वयन गर्ने तहमा जानु पर्यो, नीतिगत निर्णय हामी गर्छौँ, कार्यान्वयन तहमा उहाँहरू जानु पर्यो। यो तालमेल मिलाएर जाँदाखेरि चाहिँ त्यस्तो असहज हुँदैन रहेछ। हामीले मेरो यो 3 वर्षको अनुभव र अब उपप्रमुख हुँदाखेरिको अनुभवले गर्दाखेरि आफ्नो जिम्मेवारी गरेर वहन गरेर चाहिँ जाँदा चाहिँ समस्या पर्दैन रहेछ। हामी त्यही अनुसार गइरहेछौँ। त्यही भएर धेरै हाम्रो कामहरू पनि सजिलैसँग बगेको चाहिँ देखिन्छ। हजुर
उपमहानगरपालिकाले सेवा प्रवाह चाहिँ सर्वसुलभ र विद्युतीय माध्यमबाट उपलब्ध गराउने चर्चा पनि थियो, त्यसमा चाहिँ कतिको सफलता भएको छ?
हो। अब अहिले हामीले सबै चाहिँ यो सिस्टम प्रविधि सिस्टममै हालिसकेका छौँ। अब खालि क्युआरको लागि मात्रै त्यो अलिकति त्यो प्रोसेस नमिलेर हो। त्यसपछि क्युआर सिस्टम चाहिँ गरिसकेपछि क्युआरलाई पनि जोड्यो भने धेरै कुराहरू हामीले सल्टाउँछौँ। जस्तै अब अहिले अझ पनि हामीले के पनि गऱ्यौँ भनेपछि हेटौँडाको 19 वडामा चाहिँ वडामा जस्तो विभिन्न काम कार्यान्वयन गर्न चाहिँ वडा तहमै हामीले जिम्मेवारी दिएको छौँ। जस्तै 20 लाखसम्म योजना सम्झौतादेखि त्यसमा चाहिँ फरफाक सबै वडामा हुन्छ कि आम नागरिक चाहिँ यहाँ नगरपालिका आइरहनु पर्दैन भन्दा अधिकार सम्पन्न हामीले वडालाई बनाएको छौँ।
ए
पहिला चाहिँ वडा भनेको चाहिँ सिफारिस मात्रै गर्ने काम हुन्थ्यो, तर हामीले चाहिँ होइन, वडा नै कार्यान्वयन गर्ने तह हो भनेपछि बजेटको सिलिङ चाहिँ उहाँलाई मापदण्ड अनुसार छ, फरक फरक मापदण्ड छ, किनभने भौगोलिक बनावट छ, जनसङ्ख्याको आधारमा छ।
लगभग बजेटको सिलिङ कस्तो छ वडा? फरक फरक छ?
अब कुनै
म्याक्सिमम कति, मिनिमम कति होला?
2-3 करोडसम्म छ, अब त्यो चाहिँ नगर स्तरीय हाल्दा 7-8 करोडसम्म जानेसम्म छ, त्यसरी चाहिँ गएको छ। अब त्यो हिसाबले हेर्दाखेरि हामीले 20 लाखसम्म चाहिँ योजना सम्झौतादेखि कार्यान्वयन तहसम्म जाँदा नागरिक त यहाँ आउनै पर्दैन। अनि सबै उहाँहरू डेलिभरी दिनेदेखि लिएर उहाँहरूलाई वडा अध्यक्ष वडा सचिवलाई एउटा कार्यकारी नै हामीले बनाएर लगेका छौँ। त्यो भएको भएर प्रविधिहरूको कुराहरू पनि धेरै ट्याक्स तिर्ने कुराहरूमा आउने कुराहरूमा एकीकृत सम्पत्ति करतिर सजिलो हुने पाटोमा मात्रै यहाँ हो, न त तर सबै चाहिँ वडामै चाहिँ कर सङ्कलनदेखि लिएर फरफाकसम्म हुँदाखेरि हामीलाई सजिलो पनि भएको छ, नागरिकलाई पनि सजिलो बनाएको छौँ।
तपाईँको कार्यकाल सकिँदै गर्दाखेरि हेटौँडा उपमहानगरपालिकालाई चाहिँ कस्तो अवस्थामा देख्न चाहनुहुन्छ?
अब देख्न त अब सबल र सक्षम उत्पादनशीलै भनेर हामी लागेका छौँ। आकाङ्क्षी त धेरै छ। अब अहिले तुलना पनि गर्छ, हेटौँडा विकास भएन विकास भएन भन्छ, त्यो के कुन चाहिँ विकास भएन भनेर हेर्दा चाहिँ जुन चाहिँ यो 25 मिटर कायम गरेर चाहिँ एसियन हाइवे, यो 25 मिटरको चाहिँ बाटो चाहिँ भत्काउन सकेन, यही मात्रै विकास देखाएको छ क्या। यसो हेऱ्यो अनि के गरेन भनेर भन्छ, ए 25 मिटर भत्काउनै सकेन भन्ने कुरा चाहिँ मात्रै भन्ने कुरा गर्छ। त विकासै उसले के देखाएको छ भने 25 मिटर, तर म नेभर मान्दिनँ। हेटौँडामा धेरै विकास भएको छ होला, 25 मिटरको पनि त्यो एक दिन टुक्न लाग्छ, त्यो हाम्रो मातहतमा पनि होइन, सङ्घीय मातहतमा हामीले सजीकरण गर्ने नगर प्रमुखले गर्ने कामहरू त्यो गरेको छ। आजै टेन्डर पर्दैन आजै त्यसलाई बनाउनु पाए हुन्छ भनेर हामी लागिरहेछौँ। तर मेरो मातहतको कुरा भएन, मेरो मात्रै चाहना भएर पनि भएन। आधारभूत अस्पताल बनायौँ, स्वास्थ्य घर घरमा पुर्याउने वातावरण बनायौँ। शिक्षाको लागि चाहिँ सानो स्कुल मर्ज गरेदेखि मेगा परिकल्पनासम्म गरेका छौँ। अहिले चाहिँ ब्याचलर लेभलको चाहिँ देशभरिको चाहिँ छोराछोरी हेटौँडा आउने वातावरण हामीले बनाएका छौँ। स्वास्थ्यमा चाहिँ विभिन्न चाहिँ हामीले चाहिँ कार्यक्रमहरू गरेर चाहिँ स्वास्थ्यलाई सुधार गर्ने लागि अब अहिले कार्डियोदेखि लिएर विशेषज्ञको चाहिँ इक्विपमेन्टहरू चाहिँ नगरपालिकाले समन्वयमा गर्ने कुराहरू हामीले गरिरहेछौँ। अब अर्को चाहिँ अब खानेपानी व्यवस्थापन 5-10 हजार लिटर खानेपानी हामीले चाहिँ निःशुल्क दिएका छौँ। त्यसरी अहिले 200 चान्चुन चाहिँ करोडको चाहिँ ढल नल पानीको व्यवस्थापन हामीले गरेका छौँ। प्रदेश सरकारसँग मिलेर कृषि थोक बजार चाहिँ हामीले चाहिँ लगभग 50 करोड कृषि थोक बजार त्यो अब छिटै ओपनिङ हुँदैछ, त्यो हामीले निर्माण गरेका छौँ। हाम्रो आफ्नै टर्मिनल बस पार्क बनाएको छौँ। हाम्रो वडा वडामा चाहिँ खेल मैदानहरू निर्माण गरेका छौँ, ओपन जिमहरू राखेका छौँ। अब अहिले चाहिँ हाम्रो आफ्नै चाहिँ प्यारापिट सहितको चाहिँ फुटबल चौरो ग्राउन्डहरू हामीले बनाएको छौँ। विभिन्न चाहिँ उद्यमशीलताहरू देख्न थालेको छ। यो कुरा हेर्दाखेरि धेरै कुराहरू देख्न थालेको छ। तर त्यो सबै पर्याप्त होइन, त्यो हामीले पनि बुझेका छौँ, तर केही नभएको चाहिँ होइन। त्यो भएको भएर एउटा हेटौँडाले एउटा धेरै कुरामा हामी फड्को मारेका छौँ र अझ त्यसको पर्याप्त मात्रामा देखाउनका लागि अझ समय चाहिन्छ, अझै बजेट चाहिन्छ। किनभने कति छ र हामीसँग जति स्रोत छ त्यसलाई हामीले भरपुर प्रयोग गरेका छौँ। कुनै योजनाहरू चाहिँ फ्रिज भयो, बेरुजी भयो, काम गर्न सकिएन भन्ने सहलै छैन कि हामीसँग भएकोलाई भरपुर प्रयोग गरेर चाहिँ हामी हेटौँडा बनाउन लागेका छौँ।
बजेट कम भएको कारणले सके सोचे जस्तो छैन।
अब छैन, बजेट काम भएको छैन। अब अहिले हामीले अन्तर्राष्ट्रिय स्तरसम्म हामीले हेटौँडा चिनाएको छौँ। अब अहिले हाम्रो महिला मैत्री सहर, अब अस्ति हामीले बाल मैत्री नगर घोषणा गऱ्यौँ। अब महिला मैत्री सहर चाहिँ बनाउने भनेर हामी लागिरहेछौँ। अब फिनल्यान्ड सरकारले, त्यो सङ्घीय सरकारले हामीलाई पनि छनौट गरेको छ। मैले सङ्घीय सरकारलाई धन्यवाद दिन चाहन्छु, त्यसमा हामी लागिरहेछौँ। त्यो भएको र अन्तर्राष्ट्रिय स्तरमा अब हामी सिटी नेटदेखि ल्याएर युसिएलजीदेखि ल्याएर आइडब्लुएसम्म अन्तर्राष्ट्रिय स्तरसम्म हामीले चाहिँ एउटा लिङ्क बनाएर जोडेको छौँ हाम्रो आफ्नो हेटौँडाको बारेमा प्रचार प्रसार गर्ने कुराहरूमा होइन। हेटौँडा चाहिँ अब अहिले अस्ट्रेलियाको मेलबर्न सहरसँग चाहिँ भगिनी सम्बन्ध गर्ने प्रोसेस गर्ने कुरामा, अब हामी यो हेटौँडा बनाउने परिकल्पनाका टोनी ह्यागनको चाहिँ अस्ति हामी सालीको पनि हो अनावरण गरेर उहाँसँग त्यहाँसम्म चाहिँ हामी भगिनी सम्बन्ध जानेसम्म हामीले आफूलाई प्रस्ताव राखेको कुरासम्म राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म जोड्ने कुराहरूमा पनि हामी लागिरहेको छौँ।
सहर उहाँको अनावरण गर्नुभयो, सम्मान गर्नुभयो।
हामी हेटौँडा छ है भन्ने देखाउनुमा लागिरहेको छौँ। त्यो भएको भएर हामीले शक्ति एउटा हामी चाहिँ सबैजना मिलेर हेटौँडा एउटा सुन्दर सफा हरियाली सहर जस्तै तपाईँले देख्नुहुन्छ ग्रिनरीको हिसाबमा होइन, सरसफाइको हिसाबमा हामीले म्यानेज राम्रो गरिरहेछौँ, हेर्न आउने चाहिँ त्यत्तिकै छ, त्यो कुराहरूमा हामी अगाडि बढिरहेछौँ। त्यो भएर विकासको क्रम चाहिँ एउटा आधार हेटौँडाले खाका कोरेको छ। मलाई लाग्छ अब प्रदेश सरकारले पनि आफ्ना प्रशासनिक भवनहरू बनाउने हो भने र अहिले प्रदेशका जति पनि प्रदेशका कार्यालय बन्ने हो भने 10 वर्षमा कायल पलट हुने हाम्रो आधारहरू सिर्जना गरेका छौँ। हामीले आवधिक योजना बनाएका छौँ, आधारहरू बनाएका छौँ, विभिन्न चाहिँ रणनीति बनाएर अगाडि बढाएका छौँ नि। त्यो भएको भएर बजार चाहिँ भत्केर बनेन भन्ने मात्रै विकास होइन कि। त्यो बुझाइलाई चाहिँ म सधैँ त्यो देखेर यो हेटौँडा भन्ने कुरा चाहिँ होइन, तर हेटौँडा बनिसकेको छ, बन्दैछ, एउटा ठुलो सहरको रूपमा बनेको छ, लिङ्क रोडहरू फाइनल भएछ। त्यो भएर हेटौँडामा अवसर छ बनाउनुको लागि चाहिँ के अरे यो उत्पादनशीलसँग जोडेर जाने नगरको जुन एउटा चाहिँ राजधानी, जुन त्यो सङ्घकै राजधानी हो हाम्रो प्रदेश बनाउनको लागि सबै रूपमा सहज छ वातावरणको दृष्टिकोणमा। त्यो भएको भएर यसलाई अझ पनि सङ्घले प्रदेशले हेटौँडा सहर मात्र होइन कि यो राजधानी पनि हो भनेर चाहिँ अगाडि बढ्ने हो भने यसले छिट्टै फड्को मार्छ, मैले देखेको चाहिँ यो। हजुर।
अन्तिममा तपाईँ एकचोटि उपमेयर हुनुभयो, अहिले मेयर हुनुभयो, अब फेरि मेयरै बन्ने चाहना छ कि योभन्दा माथि जाने चाहना छ, के छ?
अब यस्तो यो चाहना भन्ने कुराहरू समयले परिस्थितिले हुने हो। मैले भने म
समय त अस्ति मेयरमा उठ्दा नि अनुकूल थिएन नि तपाईँको।
होइन, यो चाहिँ यस्तो हुन्थ्यो, अब उपमेयर भइसकेपछि मेयर हुने चाहना हुन्थ्यो होइन, मेयर हुनु पाए चाहिँ के न के न के आफूले निर्णय गर्नु पाउँछु भन्ने कुरा उद्देश्य हो। तर अब यो के भन्ने भन्ने कुरा होइन, एकचोटि
तपाईँले गरेको विकासका आधारमा तपाईँलाई फेरि अझै मैले पुरा गर्न सकिनँ, मेरो अझै योजना लागू गर्नै छ भन्ने मेयरमै चाहना हुन्छ कि भन्ने?
होइन यस्तो हुन्छ। अब यो चाहना भन्ने कुरा मान्छेलाई कहिले नै पुग्दैन। हेर्नु, कहिले यो मेयर बनला, मन्त्री बनला, मन्त्री भएपछि प्रधानमन्त्री हुने होइन, यो चाहिँ के हुने सबैको चाहना हुन्छ। मेरो पनि चाहना नभए चाहिँ होइन, काहीँ बसेर सेवा गर्नु पायो भने र चाहिँ आफू नेतृत्व हुनु पायो भने चाहिँ एउटा त्यो चाहिँ चाहना हुन्छ, चाहना पनि राख्नुपर्छ। तर म चाहिँ यही हुन्छु भनेर छैन, अब काम गर्दै जाने हो। अब जो मेयर आए पनि गर्ने त आखिर यही भूगोलमा यस्तै काम हो, यसरी नै गर्ने हो। अब नयाँ तरिकाले कसैले चाहिँ एकदमै प्रचार प्रसार हो चाहिँ हल्ला गरेर गर्छन्, कसैले खुसु खुसु गर्छन्, कसैले चाहिँ हाँसेर गर्छन्, कसैले रिसाएर गर्छन्, गर्ने काम त त्यो हो।
हो,
त्यो भएर मै मात्र आएर सर्लक्कै हेटौँडा चाहिँ परिवर्तन गर्छु भन्ने कुरा नि होइन, जो आए पनि गर्ने काम यो हो, जसले पनि हेटौँडा विकास गर्न सक्नुहुन्छ। र होइन अब चाहिँ वातावरणले गर्दाखेरि सिर्जना गर्दाखेरि कति कुराहरू चाहिँ आफूले सुरु गरेको काम चाहिँ भोलि अझ पनि गर्न पाए हुन्छ भन्ने कुरा त लाग्छ, सकेर जाउँ जस्तो लाग्छ।
सकेर जाउँ न आफ्नो कार्यकाल।
अब तथापि पनि फेरि भोलि त हेटौँडै बस्ने हो, अब गर्नुपर्ने कामलाई त फेरि पदै नभएर पनि त पहिला पनि गरेर आयो। अब मेयर उपमेयर भन्ने कुरा त समयले परिस्थितिले बनाएको त हो नि। तर हिजोको आवाजहरू, हिजोको चाहिँ विकासका कुराहरू, हिजो परिवर्तनका कुराहरू, चाहिँ आन्दोलनका कुराहरू त हामी त गरेर आएको हो नि त, सचेत गराउने कुराहरू त गरेर आएको हो नि त। भोलि यहाँ आउने मेयरलाई पनि यो चाहिँ यहाँनिर छ भनेर सचेत गराउन सक्छौँ होइन।
अन्तिममा यस्तो चाहिँ हुनसक्छ, मिना कुमारी लामाले हाँकेको हेटौँडा तपाईँको कार्यकाल सकिएर अर्को आउँदा पनि सजिलै हुन्छ काम गर्न।
त्यस्तो मलाई लाग्दैन, किनभने पहिला पनि त मेयर साहबले छोडेर जानुभयो होइन, मैले आएर यहाँ कि त्योभन्दा पहिला पनि मेयर हुनुहुन्थ्यो, त्योभन्दा पहिला अझ चाहिँ के अरे जनप्रतिनिधि कर्मचारीले बनाएको थियो।
एउटा सहरको रोड म्याप चाहिँ तपाईँले तयार गरिदिनुहुन्छ होला अनि सहज होला भन्न खोजेँ।
एकदमै एकदमै एउटा आवधिक योजना बनाएको छ, त्यो आवधिक योजनामा जाने हो। एउटा आधार बनाएको छ, यसको हेटौँडाकै डिपिआर बन्दैछ भनेपछि त अब खालि त्यसमा टिकेर जाने हो कि। अब आउने त अब अझ तपाईँलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने स्थानीय सरकार सञ्चालन ऐन 2074 कायम गरेको कुराहरूमा हामी त अहिले पो सरकार भन्छौँ, त्योभन्दा पहिला त स्थानीय निकाय भन्थ्यौँ होइन। त्यसलाई सबै कानुन बनाएर यहाँसम्म ल्याउँदा त अझ सुरुमा 74 निर्वाचनमा थियो भने के कानुनै बनाएर हामी अगाडि बढेका हौँ नि त। अब अहिले त्यसपछि अहिले आएर सबै खाका बनिसक्यो, त्यतिखेर कहाँबाट के गर्ने कसो गर्ने सुरु गर्ने भन्ने अवस्था थियो। अहिले सबै बनेको कुरालाई इम्प्लिमेन्ट गर्ने हो।
इम्प्लिमेन्ट गर्नुभयो।
अब अहिले पनि म आएर बनेको कुरालाई हेर्नु कति कुरा छ, अब ट्राफिक व्यवस्थापन कुराहरू छ, कानुनमा टेकेर त्यसको चाहिँ सबै कुरा। अब अहिले त डिपिआर नगरिकन केही कामै गर्नु पाउँथेन, पहिला त बोलिदिएपछि बाटो बनाइहाल्ने, त्यो पनि भएन। भन्दा त अब हामीसँग थुप्रै खाकाहरू छन्, थुप्रै योजनाहरू छन्, थुप्रै हामीहरू चाहिँ बजेट आउने पाइपलाइन पनि छ। अब अहिले 200 त्यो चान्चुन करोड पैसा तुरुन्त अहिले आउँदैन नि, अब त त्यो त लाइन लगाइसक्यो। तर मैले त एउटा सुरुवात गरेँ, अब महिला मैत्री सहर भनेर मैले सुरु गरेँ होइन, त्यो त सबै पूर्णता हुँदैन नि। अब त्यस्तै लगाएर अस्पतालको कुरा गरेको छ, त्यो ठुलो अस्पताल बनाउने मैले 5 बेडको सुरु गरेँ, त्यसको कार्यविधि थियो होला होइन, त्यसको कर्मचारी भर्ती थियो होला, त्यसलाई योजना समावेश गर्ने कति छलफल थियो होला, यस्ता थुप्रो योजनाहरू हाम्रो हातमा छ कि। त्यही भएर अब आएर गर्ने मेयर साहबलाई या जनप्रतिनिधिलाई टिकेर कार्यान्वयन गर्ने हो, उहाँले आफ्नो एजेन्डा नयाँ ल्याउनुहुन्छ भने त्यसले फेरि सुरुवात गर्ने टाइम लाग्छ। त्यो भएको भएर उहाँहरूले पनि आफ्नो फेरि खाका पनि तयारी गर्नु होला। त्यो भएको भएर शून्य छैन, यहाँ केही छ त्यसलाई अझ फुलिरहेको छ, अझ त्यसलाई फक्राउने काम चाहिँ हुन्छ।
ठिक छ। केही भन्नै पर्ने नगरवासीका नाममा वा आम पब्लिकका नाममा केही छुटेको छ भने यहाँले आफ्नो कुरा।
अब मैले पब्लिकलाई हेटौँडावासीलाई धन्यवाद पनि दिन चाहन्छु। आज म यहाँसम्म आइरहँदाखेरि हरेक कुरामा मलाई सहयोग गर्नुभएको छ। विभिन्न विकास निर्माणको कुराहरूमा पनि, विभिन्न आन्दोलनहरू भयो करकै विषयमा पनि होइन है, हामीले उहाँहरूलाई प्रस्ताएपछि साँच्चै सही नै रहेछ भनेर विश्वास गर्नुभएको छ। विभिन्न चाहिँ यसो गरौँ, अब चाहिँ हामीलाई चाहिँ हेटौँडालाई चाहिँ यो गर्नुपर्छ भन्ने कुराहरूमा साथ दिइरहनु भएको छ। र कति कुराहरू चाहिँ गर्नुपर्ने कुरालाई सुधारात्मक गर्नको लागि उहाँले सचेत पनि गराइरहनु भएको छ। म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु।
हुन्छ, समय दिनुभयो म्यारसाप.कमको यो टिमलाई यहाँको यो कार्यालय अवधिमा पनि हामीलाई समय दिनुभएकोमा धन्यवाद। नमस्कार।
नमस्कार, नमस्कार।